चौथो कोहलपुर गोल्ड कप प्रतियोगिताको उद्घाटन समारोहका सभाध्यक्ष, रेसिङ सहारा क्लब कोहलपुरका अध्यक्ष एवं कोहलपुर खेलकुद विकास समितिका अध्यक्ष चक्र चिमाला छेत्रीज्यू, मञ्चमा आसीन कोहलपुर नगरपालिकाका उपप्रमुखज्यू र सम्पूर्ण आदरणीय शिष्ट एवं विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित आदरणीय कोहलपुरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारहरू र यो प्रतियोगितालाई भव्यताका साथ सफल बनाउने अभियानमा अफिसियल टिमका रूपमा जोडिनुभएका सम्पूर्ण प्राविधिक साथीहरू र देशका विभिन्न भूभागबाट विभिन्न क्लबहरूको प्रतिनिधित्व गरेर यो प्रतियोगितामा प्रतियोगीका रूपमा प्रतिस्पर्धा गर्न आउनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, म कोहलपुर नगरपालिकाको तर्फबाट म हार्दिक स्वागत, अभिवादन र नमस्कार टक्र्याउन चाहन्छु। खेलसँग पर्यटन र खेलसँग मनोरञ्जन भन्ने मूल नारासहित यो पटक हामीले कोहलपुर गोल्ड कपको चौथो संस्करण शुभारम्भ गर्दैछौँ। आज चौथो संस्करणसम्म आइपुग्दा सहयोग गर्नुहुने, सहयोग पुर्याउनुहुने, सहभागिता जनाउनुहुने म सबैका प्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उपप्रमुखजीले धेरै कुरा जोडिसक्नु भएको छ, म धेरै लामो समय लिँदिनँ। आजका दिनमा आइपुग्दा, चौथो संस्करणसम्म आइपुग्दा कोहलपुर गोल्ड कप अब कोहलपुरको सिङ्गो पहिचान भएको छ र कोहलपुर गोल्ड कपलाई स्वीकारोक्ति गर्नेहरूको संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि सङ्ख्या बढ्दो छ र यसले अब कोहलपुरको यो पहिचानसँग जोडिएको खेललाई बाँके जिल्ला हुँदै पश्चिम नेपालकै एउटा महत्त्वपूर्ण फुटबल प्रतियोगिताका रूपमा आगामी दिन चित्रित गर्दै र प्रमाणित गर्दै यो प्रतियोगिता व्यवस्थित ढङ्गबाट अगाडि बढ्नेछ भन्ने कुरामा अब कुनै शङ्का छैन। र कोहलपुर नगरपालिकाले खेलकुदका हरेक विधाहरूलाई परिष्कृत ढङ्गबाट स्वीकार्दै, समन्वय गर्दै, सहकार्य गर्दै, नीति र कार्यक्रममा पनि समावेश गर्दै विभिन्न विधाहरूका खेलहरूलाई राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्ने, पालिका स्तरीय प्रतियोगिताहरू सञ्चालन गर्ने र खेलकुदका माध्यमबाट कोहलपुरलाई एउटा महत्त्वपूर्ण र चलायमान सहरका रूपमा देश र अन्तर्राष्ट्रिय रूपमै चिरपरिचित गराउने जुन अभियान लिएका छौँ, यो अभियानलाई पछिल्लो समयसम्म आइपुग्दा कोहलपुरका हरेक राजनीतिक दलहरू, सचेत नागरिकहरू, व्यावसायिक क्षेत्रका आदरणीय व्यवसायी मित्रहरू, शिक्षा क्षेत्रका आदरणीय प्रबुद्ध व्यक्तित्वहरू लगायत सिङ्गो कोहलपुरलाई माया गर्ने, कोहलपुरको विकास र समृद्धिलाई स्वयं आफ्नो विकास र समृद्धिका रूपमा स्वीकार गर्ने आदरणीय महानुभावहरूका प्रति पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो प्रतियोगिता सञ्चालन गर्दै गर्दा सुरुवाती दिनमा जुन खालको चुनौतीको सामनाहरू हामीले गऱ्यौँ र हामीलाई लाग्यो खेलकुद प्रतियोगिता मात्रै सञ्चालन गरेर पुग्दो रहेनछ, प्रतियोगिता सँगसँगै खेलकुद पूर्वाधार पनि त्यत्तिकै जरुरी रहेछ भन्ने कुरालाई आत्मबोध गरेर हामीले 13 बिघा स्थित यो खेल फुटबल मैदानमा पूर्वाधार निर्माण गरिरहेका छौँ र केही समय लगत्तै हाम्रो पहिलो चरणको पूर्वाधार निर्माण सम्पन्न हुनेछ। यसका साथसाथै अन्य विधाका खेलहरूसँग पनि जोडेर हामीले थुप्रै खेलकुद पूर्वाधारहरू निर्माण गरेका छौँ र कतिपय पूर्वाधारहरू निर्माणका चरणमा छन् भने कतिपय पूर्वाधारहरू हामी निर्माण सुरु पनि गर्दैछौँ। यो मैले सम्पूर्ण खेलाडी साथीहरूलाई र खेललाई बुझेका र खेललाई माया गर्ने आदरणीय महानुभावहरूका सामु यति कुरा राखेँ। र अब हामी विलम्ब नगरिकन यो प्रतियोगितालाई व्यवस्थित ढङ्गबाट सुरु गर्ने र उत्साहजनक ढङ्गबाट सञ्चालन गर्ने र गर्वका साथ यो प्रतियोगितालाई सम्पन्न गर्ने अभियानमा हामी सबैले बराबर दायित्व लिएर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै यो प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।